नमस्कार। सीई परीक्षा त सकियो, अब पक्कै पनि एउटै प्रश्नले सताइरहेको होला, अब आखिर के पढ्ने त? यदि तपाईँ प्रतिष्ठित र एकदमै हाई लेभलको फाइनेन्स करियर खोज्दै हुनुहुन्छ भने नि आजको यो प्रेजेन्टेसन ठ्याक्कै तपाईँको लागि हो। आज हामी सीई पछि चार्टर्ड एकाउन्टेन्सी अर्थात् सीए कसरी पढ्ने भन्ने विषयको एउटा कम्प्लिट रोडम्याप लिएर आएका छौँ। एकदमै ध्यान दिएर सुन्नुहोला है। तर अगाडि बढ्नुभन्दा पहिला मलाई एउटा कुरा भन्नुहोस् त, के तपाईलाई अकाउन्टिङ, फाइनान्स वा ट्याक्स जस्ता विषयहरूले अलिकति भए पनि तान्छन्? नम्बरहरूसँग खेल्न र डेटा एनालिसिस गर्न मजा लाग्छ भने यो सीए प्रोफेसनले तपाईँको लागि एकदमै राम्रो भविष्यको ढोका खोल्न सक्छ। आज हामी मुख्य रूपमा छवटा कुराहरू कभर गर्नेछौँ। सीए भनेको खासमा के हो, एसईई पछि तपाईँको पहिलो कदम के हुनुपर्छ, नेपालको आइसिएएन छान्ने कि इन्डियाको आइसिआइआई, यसको कोर्स स्ट्रक्चर र ट्रेनिङ कस्तो हुन्छ, अनि समय, खर्च र चुनौतीहरूको बारेमा कुरा गर्दै अन्त्यमा करियर अपर्च्युनिटीहरूको बारेमा छर्लङ्ग पार्नेछौँ। ल, ढिलो नगरी पहिलो टपिकबाटै सुरु गरौँ। आखिर यो सीए अर्थात् चार्टर्ड अकाउन्टेन्ट भनेको के हो त? हेर्नुहोस्, सीए भनेको कुनै सामान्य एकाउन्टेन्ट पक्कै होइन। उहाँहरू भनेको वित्तीय हिसाबकिताब, अडिट, ट्याक्सेसन र कम्पनी म्यानेजमेन्टकै एक्सपर्ट हुनुहुन्छ। यसमा सबैभन्दा पावरफुल कुरा के छ भने नि, कुनै पनि ठूलो कर्पोरेट कम्पनीको वित्तीय स्वास्थ्य ठिक छ कि छैन भनेर जाँच्ने र अन्तिममा त्यो अडिट रिपोर्टमा साइन गर्ने कानुनी अधिकार एउटा सीएसँग मात्रै हुन्छ। इमेजिन गर्नुहोस् त, यो कति ठूलो जिम्मेवारी र रिस्पेक्टेड पोजिसन हो। अब लागौँ दोस्रो खण्डतर्फ। सीए बन्ने ड्रिम त छ, तर एसईई दिए लगत्तै तपाईँले चाल्नुपर्ने पहिलो कदम के हो त? पहिलो कुरा, सीईई पछि सिधै सीए सुरु गर्न मिल्दैन। तपाईँले पहिला +2 त सक्नै पर्छ। हुन त तपाईँले साइन्स वा ह्युम्यानिटिज पढेर पनि पछि सीए जोइन गर्न पाउनुहुन्छ, तर मेरो सल्लाह मान्नुहुन्छ भने म्यानेजमेन्ट फ्याकल्टी छान्नु सबैभन्दा स्मार्ट डिसिजन हुन्छ। किनभने +2मै तपाईँले अकाउन्ट्स, इकोनोमिक्स, बिजनेस स्टडिज र म्याथमेटिक्स जस्ता विषयहरू पढ्नुभयो भने भोलि सीएको गाह्रो सिलेबस पढ्दा तपाईँको फाउन्डेसन एकदमै बलियो भइसकेको हुन्छ। अब आउँछ तेस्रो र सायद विद्यार्थीहरू सबैभन्दा धेरै कन्फ्युज हुने खण्ड, सीए कहाँबाट पढ्ने, नेपालको बोर्डबाट कि भारतको बोर्डबाट? नेपालमा एकाउन्टिङ प्रोफेसनलाई कन्ट्रोल र रेगुलेट गर्ने एउटै मात्र आधिकारिक बडी छ। त्यो हो सन् 1997मा स्थापना भएको आइसिएएन अर्थात् Institute of Chartered Accountants of Nepal। याद राख्नुहोस् है, नेपालभित्र अफिसियल सीएको रूपमा प्र्याक्टिस गर्न यसै संस्थाको मेम्बरसिप लिनु एकदमै कम्पल्सरी छ। अब कुरा गरौँ नेपालको आइक्यान र इन्डियाको आइसिएआई बीचको भिन्नताको। नेपालको आइक्यानमा पढ्दा तपाईँले नेपालकै भ्याट र बाफिया जस्ता कानुनहरू पढ्नुहुन्छ। यसको फाइदा के त? पास हुने बित्तिकै तपाईँले नेपालमा सजिलै काम थाल्न सक्नुहुन्छ। तर यदि तपाईँले इन्डियाको आइसिएआईबाट पढ्नुभयो भने त्यहाँ इन्डियाको जीएसटी र कम्पनी कानुन पढाइन्छ। यसको ग्लोबल भ्याल्यु अलि बढी त छ, तर नेपाल फर्केर काम गर्नलाई चाहिँ तपाईँले फेरि कन्भर्जन एक्जाम दिनै पर्छ। त्यसैले तपाईँ भविष्यमा नेपालमै सेटल हुने कि विदेशतिर जाने, त्यो सोचेर मात्र डिसिजन लिनुहोला।
ठिक छ, बोर्ड पनि छानियो रे। अब चौथो कुरा गरौँ, यो कोर्सको स्ट्रक्चर र ट्रेनिङ चाहिँ कस्तो हुन्छ त?
आइक्यानको कुरा गर्ने हो भने यसलाई मुख्य तीनवटा लेभलमा बाँडिएको छ। पहिलो हो सिएपिआई, जुन 6 महिनाको बेसिक फाउन्डेसन कोर्स हो। यो पास गरेपछि तपाईँ सिएपी 2मा पुग्नुहुन्छ, जुन 9 महिनाको अलि एडभान्स लेभल हो। र फाइनली सबैभन्दा महत्त्वपूर्ण सिएपी 3, जुन 3 वर्षको हुन्छ। यो चाहिँ एउटा एडभाइजरी लेभल हो जहाँ तपाईँले प्र्याक्टिकल एक्सपिरियन्स पनि लिनुपर्छ। हो, यही सिएपी 3 पढ्दा तपाईँले अनिवार्य रूपमा 3 वर्षको आर्टिकलसिप गर्नुपर्छ, भनेको एउटा प्र्याक्टिसिङ सिएको अन्डरमा रियल काम सिक्ने। अनि सबैभन्दा रमाइलो कुरा के छ भने नि, यो काम सिके बापत तपाईँले हरेक महिना स्टाइपेन्ड पनि पाउनुहुन्छ। मिनिमम पनि पहिलो वर्ष 5,000, दोस्रो वर्ष 7,000 र तेस्रो वर्ष 10,000 रुपियाँ तोकिएको छ। सिक्दै कमाउने यो कन्सेप्ट साँच्चै नै गजब छ, होइन र? अब लागौँ पाँचौँ खण्डमा। यति ठूलो प्रोफेसनल डिग्री हात पार्न कति समय लाग्छ, खर्च कति हुन्छ र गाह्रो कतिको छ त? अलिकति रियलिस्टिक भएर कुरा गरौँ।
सामान्यतया एउटा विद्यार्थीलाई सीए बन्न 4देखि 6 वर्ष लाग्छ। हेर्नुहोस्, यो कुनै फिक्स टाइमलाइन चाहिँ होइन। तपाईँले कति मेहनत गर्नुहुन्छ, एक्जाम एकैपटकमा पास गर्नुहुन्छ कि हुन्न र ट्रेनिङ कसरी अघि बढ्छ, त्यो सबै कुरामा भर पर्छ। तर राम्रोसँग फोकस गर्ने हो भने यो समयभित्र मजाले सकिन्छ।
अब सबैलाई चासो लाग्ने कुरा, खर्च। नेपालमै आइक्यान अन्तर्गत रहेर पढ्दा लगभग 3 लाखदेखि 8 लाख रुपियाँसम्म खर्च हुन सक्छ। यसमा इन्स्टिच्युटको फी र कोचिङ क्लासको खर्च जोडिएको हुन्छ। अब इन्डिया जाने हो वा घर बाहिर बसेर पढ्ने हो भने त होस्टेल र ट्राभलको खर्च अझै थपिन्छ। तर एउटा राम्रो कुरा के छ भने एसईईको रिजल्ट वा इन्ट्रान्स एक्जामको आधारमा विभिन्न स्कलरसिपहरू पनि पाइन्छ, जसले गर्दा खर्च निकै कम हुन सक्छ। एउटा कुरा चाहिँ म एकदमै प्रष्ट भन्छु है, सिए पक्कै पनि गाह्रो छ। यसको पासिङ रेट निकै कम हुन्छ, किनभने यसमा अकाउन्ट, ट्याक्स र ल जस्ता विषयहरूमा एकदमै गहिरो अध्ययन र डेडिकेसन चाहिन्छ। तर डराइहाल्नु पर्दैन, यो असम्भव भने पक्कै होइन। जो विद्यार्थी अनुशासित हुन्छ, कन्टिन्युअस मेहनत गर्छ, उसले यो कोर्स 100% पास गर्न सक्छ। यो त तपाईँको आफ्नो विल पावरको कुरा हो। अब आउँछ हाम्रो अन्तिम र सबैभन्दा एक्साइटिङ खण्ड, करियरका अवसरहरू। यतिका वर्ष टाउको दुखाएर सिए त बनियो रे, तर त्यसपछि के त? स्यालेरीको कुरा गर्दा नेपालमा भर्खरै पास आउट भएको फ्रेस सिएले पनि सुरुवातमै महिनाको 40,000देखि 1 लाख रुपियाँ वा त्योभन्दा बढीसम्म कमाउन सक्छन्। र यो त जस्ट स्टार्टिङ पोइन्ट मात्र हो। जब तपाईँको एक्सपिरियन्स बढ्दै जान्छ, तपाईँको इन्कम एक्सपोनेन्सियली बढ्छ। अनि कसैको अन्डरमा काम गर्न मन छैन भने आफ्नै प्राइभेट अडिट फर्म खोलेर बस आफै बन्ने बाटो त सधैँ खुल्लै हुन्छ नि। काम गर्ने ठाउँको त झन् कुरै नगरौँ। आजभोलि कुन चाहिँ अर्गनाइजेसनलाई सिए चाहिँदैन र? बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसन्सहरू, ठूला ठूला कर्पोरेट कम्पनीहरू, सरकारी कार्यालयहरू र मल्टिनेसनल कम्पनीहरू सबैतिर योग्य सिएहरूको एकदमै ठूलो डिमान्ड छ। तपाईँ फाइनेन्स म्यानेजर बन्नुहोस्, ट्याक्स कन्सल्टेन्ट बन्नुहोस् वा अडिटर, अपर्च्युनिटिजहरू अनगिन्ती छन्। सो अब म तपाईँलाई नै एउटा प्रश्न सोध्छु, के तपाईँ यो च्यालेन्ज एक्सेप्ट गर्न र फाइनान्सको दुनियाँमा आफ्नो छुट्टै प्रतिष्ठित पहिचान बनाउन तयार हुनुहुन्छ त? हेर्नुहोस्, बाटो पक्कै गाह्रो छ, तर गन्तव्यमा पुगेपछि पाइने रेस्पेक्ट र फाइनेन्सियल सेक्युरिटी एकदमै नेक्स्ट लेभलको छ। यदि तपाईँमा मेहनत गर्ने हुटुटी छ भने सिई पछिको लागि योभन्दा बेस्ट डिसिजन अरू केही हुन सक्दैन। आजैबाट आफ्नो लक्ष्य सेट गर्नुहोस् र अगाडि बढ्नुहोस्।